यो आज म एकदम सजिलो विषयबाट सुरु गर्छु, किनभने सधैँ फलामको चिउरा मात्रै खाएर यो आइतबारको दिन हैरान भयो। आज चाहिँ एकदम इजी छ। आज चाहिँ चामलकै चिउरा छ। आज नयाँ विषय छ। अब हाम्रो विषय पढ्ने विषयहरूमध्ये सबभन्दा अप्ठ्यारो मलाई कस्तो लाग्छ भने, अहिले म पनि अध्ययन गरिराखेको छु, फर्दर अध्ययन गरिरहेको छु। त्यो बाइबल स्टडी मेथड चाहिँ अलिकति कम्प्लिकेटेड छ। बाइबल स्टडी मेथड जसलाई हर्मेन्युटिक्स भन्दछ। Hermeneutics is the heart of the Christian theologian. साधारण विश्वासीहरूको लागि त्यो साधारण त्यो जस्तो वाक्य छ त्यही पढ्छन्, अनि हेर्नुहोस् त हो कि होइन, यही हो कि होइन, यस्तो छ कि होइन भन्छन्, त्यही व्याख्या त्यो सकियो। तर हर्मेन्युटिकल्ली व्याख्या गर्नु भनेको चाहिँ बाइबल स्टडी मेथड, अहिले गीत पनि निकालेको छु, त्यो सबैलाई काम लाग्छ। कसलाई काम लाग्छ त भन्दा त्यो डिटिएच गर्नेहरूको लागि बनाएको हो, तर बिटिएचलाई पनि काम लाग्छ, मास्टर डिग्रीलाई पनि काम लाग्छ। त्यही सिस्टम हो त्यो। अहिले म चाहिँ पिएचडीमा पनि त्यो पनि काम लागिरहन्छ कि त्यो। अहिले फर्दर स्टडी मैले गर्दाखेरि अहिले इन्टरनेसनल टिचरहरूको म सुनिरहेको थिएँ अघि, त्यही सिस्टम सिकाइरहेछ। त्यस कारणले गर्दाखेरि यो हामीले एकदम हर्मेन्युटिक्समा अथवा बाइबल स्टडीमा चाहिँ हाम्रो एकदम लाइफै दिनुपर्छ क्या वास्तवमा भन्यो भने। त्यहाँबाट मैले सुरु गरेँ है त। त्यसपछि त त्योभन्दा पनि अप्ठ्यारो लाग्ने चाहिँ के त भन्दा ग्रिक हो। ग्रिकमा त हामीले अब लगभग खाइसक्यौँ, एउटा मात्रै च्याप्टर रहेछ। त्यसपछि आएर हिब्रू पनि लगभग एकचोटि मताउने खालकै छ, भाषा हो। अरू विषयहरू त त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन। सिस्टमेटिक थियोलोजी पढ्नमा अलिकति गाह्रो लाग्छ, तर अब त्यो लेक्चरहरू सुन्यो भने सबै बुझिन्छ, राम्रै छ। र युहन्नाको पुस्तक किताबहरू यिनीहरू त तपाईँले अब कति हन्ड्रेड हन्ड्रेडै नम्बर ल्याइरहेछ, खुसी लाग्छ, बधाई पनि छ। र अब आज चाहिँ अर्को सजिलो विषय हो, तर चाहिँ अब बिहान बेलुका यो अलिकति इन्ट्रेस्टिङ हुँदैन कि मान्छेलाई, अथवा भए तापनि टाइमै नहुने भइसक्यो बिहान बेलुकालाई होइन। तैपनि मैले लगभग 10 हप्तामा 14 घन्टामध्ये 10 घन्टा त म आफै लिइरहेको छु। त्यसको तयारी गर्नु पर्यो, के गर्नु पर्यो, किनभने मलाई यो चाँडो सकौँ, कोर्सहरू चाँडो सकौँ र अर्को ब्याच आयो भने ठिकै छ, आएन भने पनि किताबहरू अनि राइटिङ गर्न सुरु गर्छु। काम गर्नेलाई कहिले पनि रोकिँदैन भन्ने विचार आइरहेछ। एनिवे यसलाई सिद्ध्याउनु पर्ने भएको हुनाले हामीले अब अर्को विषय सुरु गर्छौँ। आजको विषय चाहिँ सजिलो छ है, इजी छ। यहाँ पावर पोइन्टहरू पनि केही बनाउनु भएको छैन, केही छैन। तपाईँहरूलाई म त्यो मेटेरियल दिइहाल्छु, त्यो मेटेरियल हेर्ने कुराहरू, पढ्ने कुराहरू हेर्ने, त्यसबाट अनि त्यसरी होमवर्कहरू गर्ने, एक्जामहरू गर्ने, त्यो गर्न सजिलो हुन्छ। ल उसो भए आजको विषय चाहिँ के हो त भन्दाखेरि, सजिलो विषय के त भन्दा एउटा सिद्धान्त, हामीले सिद्धान्तको बारेमा बुझ्नुपर्छ। किनभने प्रभु येशूले के भनेर बोल्नुभयो भने सत्यता र सिद्धान्तमा बोल्नुभयो। प्रभु येशूले सत्यता र सिद्धान्तमा बोल्नुभयो। केमा बोल्नुभयो? सत्यता र सिद्धान्तमा बोल्नुभयो। भनेपछि सिद्धान्त चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ, त्यही पनि बाइबलीय सिद्धान्त झन् महत्त्वपूर्ण छ। अरू सबै सिद्धान्त दोस्रो आगमनसम्ममा सबै नाश भएर गइसकेका हुन्छ, तर बाइबलीय सिद्धान्त चाहिँ दोस्रो आगमनदेखि झन् चम्केर जान्छ। हाम्रो अहिले यहाँ पृथ्वीमा हुँदाखेरि हाम्रो मुख्य उद्देश्य भनेको स्वर्गमा गएर प्रभु येशूसँग एकदम उहाँको काखैमा सुत्ने जस्तै हो नि, काखैमा बस्ने, मुहाई खाने, प्रभुले हामीलाई आयो बाबु भन्दै भन्नुहुन्छ प्रभु येशूले। त्यसकारण हामीहरू त्यो कोसिस गरिरहेछौँ। हामी यो पढ्दै गर्दा, सङ्गति गर्दै गर्दा, यो सबै गर्दा हामी केही बिटिएस सिटिएस केही होइन, बिटिएस मास्टर डिग्री के के भन्छन्, यो नाम मात्रैकै हो। तर कति धेरै समयसम्म अध्ययन गर्ने भन्ने कुरा हो। परमेश्वरको वचनलाई कति धेरै समय दिएको हो। अब जस्तो कसै डिटिएच भन्यो भने थोरै समय दिएर पढेको छ, बिटिएच भन्यो भने अलिक धेरै समय दिएर पढेको रहेछ, मास्टर डिग्री भन्यो भने अलि धेरै घोत्लिएको रहेछ, पिएचडी भनेपछि अझै धेरै घोत्लेको रहेछ भनेर बुझ्ने एउटा मापदण्ड मात्रै हो। अरू हाम्रो उद्देश्य सबैको एउटै हो। त्यसकारण हामी के हुनुपर्छ भने सिद्धान्त चाहिँ बुझ्नुपर्छ है। सत्यता र सिद्धान्त हामीले बुझ्नुपर्छ। तपाईँको अब थेसिस, तपाईँको पनि सानो थेसिस लेख्नुपर्छ, त्यो बेलामा तपाईँले गफ लेखेर मिल्दैन, सत्यता र सिद्धान्त नै लेख्नुपर्छ।
एकचोटि मैले लेखेको थेसिस स्याम्पलको लागि पठाइदिन्छु जस्तो फिल भइरहेछ। तपाईँले बुझ्छ कि बुझ्दैन थाहा छैन, सबै इङ्ग्लिसमा मात्रै हुन्छ। त्यसलाई नेपाली गर्ने हो भने त पछि अब तपाईँहरूले बिटिएच गरिसकेपछि कस कसले हो, आशिष यतै आएर बस्छ कि यहाँ बस्ने ठाउँ पनि छँदैछ, यतै आउनु यतै जागिर खानु, यहीँनिर मलाई पनि सघाउनु भन्ने म विचार गरिरहेको छु। तारामान पो आउँछ कि के हुन्छ, अब आफ्नो काम आफै गर्ने, बस्ने यहाँ फ्रीमा पाइन्छ, सँगै मिलेर सङ्गति गर्ने हो। हामीलाई केही खुवाउनु प्याउनु पर्दैन, हामीले पनि केही खुवाउने प्याउने होइन, बस्ने हो मजासँगले, बजारमा जागिर खाने हो बिहान बेलुका। अनि यो किताबहरू लेखौँला, सङ्गति गरौँला, कोही छ भने आउनु, बस्ने ठाउँ यहाँ छँदैछ। मुख्य कुरा के छ त भन्दाखेरि मिसन चाहिँ अब हामीले अलि जमेर, तपाईँहरू अब बिटिएच गरिसकेपछि केही न केही गर्नुपर्छ, हामीले अलिकति अलिकति एक्टिभली गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहन्छ। र त्यसैले गर्दा मैले आज केलाई फोकस गरिरहेको छु भने सत्यता र सिद्धान्तलाई। सत्यता र सिद्धान्त भन्दै गर्दाखेरि के को सत्यता र के को सिद्धान्तको बारेमा हामी कुरा गर्छौँ त आज भन्दा धेरै सत्यता र सिद्धान्तहरू छन्, त्यहाँ धेरै टपिकहरू छन्। आज हामी चाहिँ एउटै टपिकको बारेमा हामी जाँदैछौँ। त्यसको नाम हो आजको विषय, त्यसको नाम हो सुसमाचारका सिद्धान्तहरू। आज के हो त भन्दा principle of evangelism. Principle of evangelism. हेर्नुहोस् है, सुसमाचार भन्ने बित्तिकै क्रिस्चियनहरूको एउटा धड्कन हो। धड्कन के हो? धड्कन। बिना सुसमाचार न त कोही मान्छे क्रिस्चियन बन्न सक्छ, न त कसैको उद्धारै हुन्छ। यदि त्यो सुसमाचार भनेको चाहिँ भित्र पस्ने ढोका पनि हो के। त्यसमा ठिक प्रकारले हामीले सुसमाचारलाई बुझेनौँ भने हामीले मान्छेलाई न त ढोकाभित्रै पसाउन सक्छौँ, न त हामी नै ठिकसँगले ढोकाभित्र पस्न सक्छौँ। त्यसले गर्दाखेरि हामीलाई सुसमाचार, यस सुसमाचारमा के के सिद्धान्तहरू छन् त? थुप्रै सिद्धान्तहरू छन्। तीमध्ये तपाईँलाई 10-20 वटा सिद्धान्त म तपाईँलाई बताउने जमर्को गरिराखेको छु। त्यसकारण आजको विषय रहेको छ के त भन्दा सुसमाचारका सिद्धान्तहरू। ओके, सुसमाचारका सिद्धान्तहरू। अब सुरु गर्नेछौँ हामी, यस्तै लेक्चर तालले हामी जानेछौँ। सुसमाचारका सिद्धान्तहरू। सुसमाचारका सिद्धान्तहरू भनेको के हो त? तपाईँलाई के लाग्छ सुसमाचारका सिद्धान्त भन्नाले? सुसमाचारका सिद्धान्त भनेको अथवा सुसमाचार प्रचारबाटै सुरु गरौँ न। सुसमाचार प्रचार भनेको के हो त भन्दा येशू ख्रीष्टको जीवन, मृत्यु, पुनरुत्थान र उहाँद्वारा प्रदान गरिएको उद्धारको सन्देशलाई अविश्वासीसम्म पुर्याउने कार्य हो। बस, सजिलो त सजिलो छ नि, होइन? तर अब यसलाई ग्रिक शब्दमा के भन्छ भन्दाखेरि युनेजेलियन भन्छ। युनेजेलियन। युनेजेलियन भनेको के हो त भन्दा यसको अर्थ के हो त भन्दा शुभ समाचार अथवा गुड न्युज। यो हामीले सुनेकै कुरा हो। सुसमाचारका मुख्य पक्षहरू के छन् त भन्दाखेरि त्यसको सम्बन्धमा हेर्दाखेरि प्रचार मात्र ठुलो कुरा होइन, व्यक्तिगत साक्षी र सम्बन्धद्वारा सुसमाचार बाँड्ने प्रक्रिया हो। फेरि पनि हेर्नुहोस् है, हामीले सुसमाचार सुनाएको गल्ती कहाँ कहाँ छ त? त्यही भएर किन नेपालमा क्रिस्चियनको कुरा काटिन्छ त? यहीँ पहिल्यै लाइनमा हेर्नु के त भन्दा सुसमाचारको मुख्य पक्षहरूको सम्बन्धमा हामीले विचार गर्यौँ भने प्रचार मात्र होइन, हामी प्रचार मात्र गर्छौँ, तर व्यक्तिगत साक्षी र सम्बन्धद्वारा सुसमाचार बाँड्ने प्रक्रिया हो। व्यक्तिगत साक्षी र सम्बन्ध। हाम्रो सम्बन्ध चाहिँ राम्रो हुँदैन, मान्छे भेट्यो भनेदेखि भनिदिइहाल्यो, सम्बन्ध जस्तो सक्यो सम्बन्ध बनाउनु छैन। यसको उद्देश्य मानिसलाई सम्प्रदायमा ल्याउनु होइन, ख्रीष्ट येशूसँगको सम्बन्ध बनाउनु हो। यो प्रेमद्वारा प्रेरित हुन्छ, पवित्र आत्माको अगुवाईमा पुरा गरिन्छ। आमेन। प्रेमद्वारा प्रेरित हुन्छ, पवित्र आत्माको अगुवाईमा पुरा हुन्छ। यो ख्याल गर्नुहोस् है कुरा। यो के द्वारा प्रेरित हुन्छ सुसमाचार? प्रेमद्वारा प्रेरित हुन्छ। कहाँ गएर पुरा गरिन्छ त भन्दा पवित्र आत्माको अगुवाईमा पुरा हुन्छ। जस्तो रोमीको 10:14-15 हामीले हेऱ्यौँ भने प्रेरित पावलले के भनेका छन् भने सुसमाचारको क्रमबद्ध आवश्यकतालाई त्यहाँ स्पष्ट रूपमा वर्णन गरेका छन्। के भनेका छन्? उनले भन्छन् मानिसले विश्वास गर्न सक्दैन कहिलेसम्म? जबसम्म कसैले उनीहरूलाई ख्रीष्टको बारेमा बताउँदैन। तर सुसमाचार सुनाउने कोही नपठाइएमा त्यो कसरी सम्भव होला त? हेर्नुहोस् है, त्यसैले यो पदले के भन्छ कि सुसमाचार फैलाउन सेवकहरूले पठाएकै हुनुपर्छ, सेवकहरूको सेवा फैलाउनलाई सेवकहरूलाई पठाएकै हुनुपर्छ, अनिवार्य छ। आज त्यो जिम्मेवारी हामीलाई दिएको छ। आमेन। यो केवल आत्मिक बोलावट मात्र होइन, परमेश्वरद्वारा गरिएको उद्देश्यपूर्ण नियुक्ति हो। आज तपाईँलाई हामीलाई त्यही कामको लागि नियुक्ति गरेको छ। यस पदले यशैया 52:7 को भावनालाई पनि उजागर गर्दछ। जस्तो के भन्छ भने सुसमाचार ल्याउनेका पाइला कति रमणीय छन्, असल समाचार ल्याउनेका पाइला कति रमणीय छन्। आमेन। यसर्थ सुसमाचारको तार्किक आवश्यकता भएको चाहिँ के भनेदेखि तथ्यलाई हामीले उजागर गर्नुपर्दछ। हेर्नु न, अब फेरि पनि प्रभु येशूले भन्नुभएको छ मर्कुस 16:15 सबै सृष्टिका लागि ख्रीष्टको आज्ञा छ, प्रस्तुत गर्नुभएको छ नि हैन। सबै सृष्टिको लागि सुसमाचार चाहिँ एउटा मुख्य ढोका हो भनेको छ। यसमा सारा संसार भनेको के हो त भन्दा सबै सृष्टिलाई भनेको मतलब के हो त भन्दा सबै जात जातिलाई भनेको के हो त भन्दा त्यहाँ कुनै राष्ट्र पनि नछुटोस्, कुनै जात पनि नछुटोस्, कुनै भाषा बोल्ने मानिस पनि छुटोस्, कुनै नयाँ भाषा, पुरानो भाषा, नसुनेको भाषा, जेसुकै भाषा बोल्ने संसारका मानिस सबैले सुन्नुपर्छ भनेर चाहिँ यहाँ भनिएको छ। त्यस्तै गरी 1 पत्रुस 3:15 के भन्छ भने विनम्रता र सम्मानका साथ विश्वासका कारणहरू हामीले स्पष्टसँग बताउनुपर्छ। हामीले अरू मानिसहरूलाई कसरी सुसमाचार सुनाउने त हाम्रा विश्वासका कारणहरू हो नि त। सुसमाचार भनेको त विश्वासका कारण हो। त विश्वासका कारणहरू चाहिँ कसरी बताउने त? 1 पत्रुस 3:15 के भन्छ त भन्दा विनम्रताका साथ, सम्मानका साथ बताउनु पर्दछ स्पष्टसँग, जबरजस्ती होइन। कसैले सुन्न चाहँदैन, अब त्यसलाई जबरजस्ती सुनाउँछु जबरजस्ती भन्नु हुँदैन। विनम्रताका साथ, सम्मानका साथ भनेको प्रेमका साथ अघि भन्दै थियौँ हामी। सुसमाचार प्रचार केवल ज्ञानको प्रदर्शन मात्र होइन, कसले कति वचन जानेको छ र कति फलाक्न सक्छ भन्ने कुरा होइन, तर यो हृदयबाट आउने साक्षी हो। तपाईँले प्रभु येशूसँगको इन्काउन्टर, प्रभु येशूसँगको सम्बन्धलाई, उहाँको पवित्रतापूर्वक उहाँले तपाईँसँग गरेको सम्बन्धलाई पवित्रतापूर्वक, प्रेमपूर्वक अरू मान्छेलाई आफ्नो अनुभव सेयर गर्ने कुरा हो। यसको मतलब यो पदले के जनाउँछ त भन्दाखेरि ख्रीष्टलाई हाम्रो हृदयमा पवित्र मान्नु सुसमाचार प्रचारको आधारै हो। त्यो आधारशिला चाहिँ के रहेछ त भन्दाखेरि, आधारशिला चाहिँ के रहेछ त सुसमाचारको भन्दाखेरि ख्रीष्टलाई हाम्रो हृदयमा छ, हाम्रो हृदयमा प्रभु येशू जमेर बस्नुभएको छ। त्यही कुरा हामी अरूलाई पनि देखाउने कोसिस गरिराखेका छौँ। यही नै सुसमाचारको आधारशिला हो। जब हामी प्रश्नहरूको सामना गर्छौँ, विशेष गरी विविध विचारहरूमा भरिएका मानिसहरूले समाजमा तर्क वितर्क गर्छन्, त्यस्तो तर्क वितर्कलाई हामीले के गर्नुपर्छ त भन्दा तर्क र प्रेमपूर्वक सत्य प्रस्तुत गर्न सक्नुपर्छ। आफ्नो कुरा प्रेमपूर्वक सत्य प्रस्तुत गर्न सक्नुपर्छ। यसलाई के भन्छ त भन्दा सुसमाचार भन्दछ। यो चाहिँ सुसमाचारको परिचयको रूपमा तपाईँलाई मैले बताएँ। अब हामी उसो भए यो खालको सुसमाचार हामीले गर्नुपर्छ कि पर्दैन त? उसो भए हामीले गर्ने खालको सुसमाचार अहिलेसम्म ठिक प्रकारले सुसमाचार गरेका रहेछौँ कि रहेन त? छैन नि, होइन? त्यसै कारणले अब हामीले ठिक प्रकारले सुसमाचार गर्ने अरूलाई पनि सिकाउनुपर्छ। अब हामी आउँ कि सिद्धान्तको बारेमा। सिद्धान्त नम्बर 1। आज हामी 1 नम्बरको पहिलो सिद्धान्त हामी छलफल गर्नेछौँ। पहिलो सिद्धान्तले के भन्छ त भन्दा दुइ बा तिन जना मिलेर ख्रीष्टमा केन्द्रित गर्नु। हेर्नुहोस् है, दुइ बा तिन जना मिलेर ख्रीष्टमा केन्द्रित गर्नु पहिलो सिद्धान्त। पहिलो सिद्धान्तका पनि दुई भाग छन्। पहिलो सिद्धान्तका दुई भाग छन्। पहिलो सिद्धान्त के त भन्दा दुइ बा तिन जना मिलेर ख्रीष्टमा केन्द्रित गर्नु। यसमा के छ पहिलो कुरा भन्देखि ख्रीष्ट येशूमा मात्र दृष्टि केन्द्रित गर्नु। ख्रीष्ट येशूमा मात्र। सुसमाचारले कोही मानिसहरूलाई होइन, कोही सपोर्टरलाई होइन, कोही कतै पनि होइन, काहीँ कुनै डेनोमिनेसनलाई होइन, कोही चाहिँ धनी मान्छेलाई होइन, यसले पैसा दिन्छ र गरौँला होइन, येशू ख्रीष्टलाई मात्रै केन्द्रित गर्नु ध्यान। त्यसै कारणले दुई बा तिन जना मिलेर येशू ख्रीष्टमा मात्रै ध्यान केन्द्रित गर्नु भन्ने पहिलो सिद्धान्त छ। यसमा त्यसलाई भाग गरेर हेर्दाखेरि येशू ख्रीष्टमा मात्रै दृष्टि केन्द्रित गर्नु, यो पहिलो नम्बरको सिद्धान्तलाई दुई भाग गरिएको छ। पहिलो नम्बरले येशू ख्रीष्टमा मात्रै दृष्टि केन्द्रित गर्नु भन्छ। भन्नुको मतलब के हो त? सुसमाचार प्रचार पूर्ण रूपमा येशू ख्रीष्टमै केन्द्रित हुनुपर्छ। यसमा कुनै सम्प्रदाय, कुनै परम्परा, कुनै मानिस विशेषको प्रचार होइन। ख्रीष्टको क्रुस र पुनरुत्थानको घोषणा हो। आमेन। ख्रीष्टको क्रुस र पुनरुत्थानको घोषणा हो, अरू कुराको कुरै हुँदैन त्यहाँ।
जस्तै यसमा हामीले हेरौँ भने येशूमा आँखा लगाउँदै ध्यान धैर्यपूर्वक दौडाउनु भनेर भन्दछ। येशूमा ध्यान लगाउँदै आँखा लगाउँदै, येशूमा आँखा लगाउँदै भनेको ध्यान लगाउँदै धैर्यपूर्वक दौडिनु। हिब्रू 12:2 के भन्छ भनेदेखि ख्रीष्टलाई हाम्रो विश्वासको अगुवा र परिपूर्णता दिने व्यक्तिको रूपमा वर्णन गर्दछ। ख्रीष्टलाई हाम्रो विश्वासको अगुवा र परिपूर्णता दिने व्यक्तिको रूपमा वर्णन गरेको छ। यस पदले के सिकाइराखेको छ कि येशू नै हाम्रो विश्वासको सुरुवात र अन्त्य हुनुहुन्छ। आमेन। हाम्रो विश्वासको सुरुवात को? येशू। अन्त्य को? येशू। र हामीले जीवनको दौडमा उहाँमा नै आँखा लगाउनु पर्छ, अन्त होइन। हामी अन्त अन्त आँखा लगाउने भएर हामी येशूलाई बिर्सिन्छौँ कतिपय अवस्थामा। उहाँले क्रुसको दुःख आनन्दका लागि सहनुभयो। आमेन। उहाँले क्रुसको दुःख आनन्दका लागि सहनुभयो। क्रुसमा दुःख थियो नि, तर त्यसले के दियो त भन्दा आनन्द दियो। उहाँलाई के आनन्द दियो त भन्दा मेरो आफ्नो चाहिँ के भने उद्देश्य पुरा म गर्दैछु। उद्देश्य पुरा गर्नु नै आनन्द हो नि त। हामीलाई पनि अहिले पढ्दा पढ्दा बिटिएस पढ्दा पढ्दा होमवर्क गर्दा गर्दा कति गाह्रो छ नि होइन, कष्ट छ नि त, दुःख छ नि त। तर भोलि गएर ग्रेजुएसनको दिनमा आहा कस्तो आनन्द हुन्छ। त्यसकारणले गर्दा उद्देश्य पुरा गर्नको लागि त्यसै पुरा हुँदैन, केही त हामीले दुःख गर्नै पर्छ। प्रभु येशूले त्यो प्रकारको दुःख गर्नुभयो, आनन्द प्राप्त भयो उहाँलाई। हामीले पनि सेवाकाईका कठिनाइहरूमा आत्मबल पाउन यो दृष्टिकोण अपनाउनु पर्छ। अहिले दुःख भएर के भयो त, भोलि त आनन्द हुन्छ नि। आज एउटा दुःख त सबैलाई हुन्छ। एउटा स्कुलमा पढ्ने स्टुडेन्टलाई पनि होमवर्क गर्नलाई कति राल सिँगान चुहाइराखेको हुन्छ, टिचरहरूको कति कति खप्की खाइराखेको हुन्छ, घरमा चाहिँ पढ पढ भनेर भनिराखेको हुन्छ, कति शास्ति हुन्छ उसलाई, मोबाइल हेर्न पाएको हुँदैन, कति गाह्रो। तर भोलिका दिनमा ऊ इन्जिनियर डाक्टर भएपछि त उसलाई त्यो आनन्द हुन्छ नि त। जुन हामीमा पनि त्यस्तै हो, हामीमा पनि त्यही आदर्श हुनुपर्छ, जुन चाहिँ सेवा, धैर्य र प्रकाशको प्रतीकको रूपमा हामीले लिनुपर्दछ। हामीले दुःख गरेपछि पछि सुख आउँछ भनेर। त्यसकारण येशूमा आँखा लगाउँदै धैर्यपूर्वक दौडिनुपर्छ। अर्को छ के छ भने परिपक्वता प्राप्त गराउने सेवाकाईको लक्ष्य हुन्छ। परिपक्वता प्राप्त गराउने सेवाकाईको लक्ष्य। तपाईँको सुसमाचारको लक्ष्य के हो? हेर्नुहोस् है, सुसमाचारको लक्ष्य के हो? सुसमाचार चाहिँ किन गर्न खोजेको? एउटै लक्ष्य हुनुपर्छ, के त भन्दा मैले सुसमाचार गरेको मान्छे परिपक्व हुन सकोस् सेवाकाईमा। मेरो सेवाकाईको उद्देश्य मैले सिकाएको मान्छे सेवाकाईमा परिपक्वता प्राप्त गर्न सकोस्। तपाईँहरूलाई हामीले यति धेरै सिकाइरहेका छौँ, यसको मतलब के हो त? एउटै उद्देश्य हो कि तपाईँहरू प्रभु येशूमा परिपक्व हुन सकोस् र परिपक्व सेवाकाई हुन सकोस्। सुसमाचारको लक्ष्य त्यो हुनुपर्छ। मात्र सुनायो हिँड्यो त्यो होइन, मान्छेलाई जबरजस्ती सुनायो त्यो होइन। हो, हामी सुनाउँछौँ, बसमा हिँड्दा सुनाउँछौँ, त्यो गर्दा सुनाउँछौँ, के गर्दा सुनाउँछौँ, त्यो केही छैन, सुनाउनु पर्छ। तर त्यो चाहिँ के हुन्छ भनेदेखि त्यसले चाहिँ कुनै न कुनै ठाउँमा गएर त्यो ठोकिएर कुनै ठाउँमा फल त उत्पादन हुन सक्छ, नभए पनि उसले सुन्यो। तर मेन लक्ष्य चाहिँ सुसमाचारको के हो त भन्दा सेवाकाईको लक्ष्य हो। सेवाकाईको लक्ष्य भनेको तपाईँ हामीले सुसमाचार सुनाएको मान्छेले फेरि सुसमाचार सुनाउन सक्ने होस्, मैले पढाएको मान्छेले भोलि पढाउन सक्ने होस्। जस्तो अहिले हामी हेरौँ, लोक र सामुएलले त्यहाँ चाहिँ के भने क्लास सञ्चालन गरेका छन्। हामी यो मङ्गलबार जाँदैछौँ। मेरो विषय छुट्टै छ, व्यक्ति व्यक्तिको विषय छुट्टै छ, त्यहाँनिर हामीहरू त्यहाँ गएर पढाउँछौँ। भनेपछि त्यो आफ्नो चर्च पहिला एउटा शाखा चर्चबाट 10-12 जनालाई पढाएर सकियो। अब त्यसपछि यो अर्को चर्च, यो मुख्य चर्चमा चाहिँ अहिले 15-20 जना छन्, घटेर कति आउँछन् प्रेज the lord थाहा छैन, प्रभुलाई जति थाहा छ, हामीलाई थाहा छैन होइन। एक दुईजना त घट्छ नै होला, अथवा के एक दुईजना बाँकी रहन्छन् कि थाहा छैन। तपाईँहरू पनि त घट्दै घट्दै गइरहेछ, गाह्रो छ नि हो। ऊ सलोन घट्यो, विशाल घट्यो, अनि अरू को को घटिरहेछ, तारामान पनि तारामान त घटेको छैन, कुद्दैछ। अनि ऊ प्रशान्त प्रजा घट्न खोज्दैछ, पछि पछि सर्न खोज्दैछ। अनि प्रशान्त शाह पनि आउँदैछ है, कनी कनी आउँदैछ है, उसलाई भ्याइ नभ्याइ छ। यो कठिन त कठिन हुन्छ है, यो कुरो चाहिँ एकदम कठिन छ। पैसा कमाउनु भन्दा यो कमाउन चाहिँ कठिन त कठिनै हो नि, तर त्यस्तो गाह्रो कठिन पनि होइन, समय दियो भनेदेखि, समय मिलायो भनेदेखि। त्यस कारणले हाम्रो लक्ष्य के हुनुपर्छ त भन्दा एउटै लक्ष्य हुनुपर्छ कि मैले सिकाएको मान्छे कमसे कम मभन्दा अलिकति माथि पुगोस्। यो अलि मिलेन है क्या, अलि मिलेन है क्या, होइन?
अलि मिलेन जस्तो लाग्छ अहिलेको सिचुएसनमा हेर्दा। किनभने धेरै जसो यहाँ हामीले बाइबल कलेजमा पास्टरहरूलाई विद्यार्थीहरू पठाइदिनुहोस् भन्यो भने हामीलाई त हुन्छ हुन्छ भन्छन्, तर उनीहरूलाई चाहिँ के भन्दा रहेछन् भने अहिले बाइबल कलेजमा पठाएर के भोलि के भन्छ लफडा भित्र्याउनु छ र भनेको मतलब बाइबल कलेजमा पढाइसकेपछि आजकलको पास्टरजीहरूले बाइबल कलेजमा पढ भनेर त्यति सिफारिस नगर्नुको कारण के रहेछ त भन्दा विश्वासीले पनि धोका दिइरहेछ के पास्टरहरूलाई, बिचराहरूलाई। पढेर गएपछि अनि नाकले फुइँ फुइँ गर्छ, मैले यो जानेको छु त्यो जानेको छु, तपाईँले गरे भएन भन्छ, झगडा गर्छ, के गर्छ पास्टरलाई बिचरा कति वर्षदेखि गरेको अनि तिरकिरी खेलाइदिन्छ, गाह्रो पर्छ। अनि त्यस्तो गरेर अनि पास्टरलाई मन पर्दैन। अर्को कुरा जसले पढाउन भनेर लगेको हुन्छ त्यही डेनोमिनेसनले त्यसलाई क्याप्चर गर्छ। तिमीलाई म पैसा दिन्छु, तिमीले चर्च सुरु गर, अब त्यो पुरानो चर्च छोडिदियो, पास्टर छोडिदियो, तिमी अब पास्टर बनाइदिन्छु यहाँ त्यहाँ भन्छ, उहीँबाट च्यापचुप्प पारेर पठाइदिन्छ। अनि उता चर्चमा आएपछि बाङ्गो भएर आएको हुन्छ। यो कुरा चाहिँ राम्रो कुरा होइन नि त हो, राम्रो कुरा होइन। मानिसहरूले सम्प्रदायको चर्च विस्तार गर्ने यो राम्रो कुरा होइन। मलाई पनि मेरो चर्चबाट भनेको थियो म बाहिर जाँदाखेरि, हाम्रै चर्चका शाखाहरू खोल्नुपर्छ है तपाईँ जहाँ गए पनि। अनि मैले त्यही बेला तत्कालै भनेको थिएँ, प्रभु बोल्नु भएको रहेछ, त्यो त मेरो सिद्धान्तै होइन। जहाँ जान्छु त्यहीँ नजिकैको चर्चसँग मिल्ने गरी खोल्छु, अनि यो शाखा मेरै चर्चको शाखा खोल्ने होइन कि प्रभु येशूको राज्य विस्तार गर्नलाई म चाहन्छु भन्दाखेरि हाम्रो चर्चले मलाई एक पैसा सपोर्ट गरेन, केही छैन, नो प्रब्लम, अहिलेसम्म बाँचिरहेको छु, खाइरहेको छु, केही कसैसँग के भनेदेखि भिख माग्नु परेको छैन। कहिलेकाहीँ साथीभाइहरूले आशिषले दिइरहन्छ बेला बेला, अरूहरूले पनि दिइरहन्छन्। अस्ति नै बर्थडेको दिन दिए, कति कति बेला दिइरहन्छन्, प्रेम गर्छन्, त्यस्तै चलिरहन्छ। विदेश जाँदा पनि चलिरहेको थियो, यो जिन्दगी यस्तै हो, चलिरहन्छ। अब लाखौँ करोडौँ अरबौँ कमाउने इच्छा भए पो अनि लौ न कुदाकुद गरौँ। मैले एकचोटि यहाँ चाहिँ 10-20 वटा गाई पालौँ कि क्या अलिकति जग्गामा भनेर विचार गरेको थियो। अब पछि त्यो के गर्नु, त्यो टेन्सन प्रभुको काममा सबै हराउँछ, प्रभुको काममा जान सकिँदैन, गाईतिरकै पुच्छरतिर लाग्नु पर्यो, गोबरतिर लाग्नु पर्यो, होस् नगरौँ भने खै चलिरहेछ त। त्यसकारण मानिसको त्यो सबै के भन्दा के महत्वाकांक्षा मात्रै हो क्या, पैसाले केही हुँदैन, जति छ त्यसलाई जोगाउने चाहिँ कोसिस गर्नुपर्छ। आमेन। आशिषले कमाइरहेछ नि, महिनाको कम्तीमा 50,000 त कमाइरहेछ, त्यो सानो पैसा हो, थोरै पैसा त जोगाउनु चाहिँ ठुलो कुरा हो नि त। त्यसैले हामी सबै कुरा छोडेर नि हाम्रो लक्ष्य चाहिँ कहाँ टाँस्नुपर्छ भनेदेखि नि, हामीले सिकाएको मान्छेले भोलि सिकाउन सक्छ कि सक्दैन? सकोस्, कमसेकम मभन्दा पनि राम्रो होस्। मैले धेरैलाई च्यालेन्ज गरेको छु, कमसेकम म जति पढ अथवा कम्तीमा मभन्दा माथि पढ भनेर भनिरहेको छु प्रियजन। त्यसैले म पनि अहिले स्टेप चालिरहेको छु है, मभन्दा मेरो पछि पछि आऊ है, मभन्दा पछि पछि आऊ है। एउटा पिएचडीले पुगेन, दुईटाले पुगेन, तिनटाले पुगेन, हुँदै हुँदै हामी उक्लेको उक्लै जानुपर्छ। यो डिग्री भनेको नथिङ के नथिङ। यो डिग्रीको नाममा नि हामी परमेश्वरको वचनमा घोइरिने एउटा बाटो पाउँछौँ। टिचर छ होमवर्क गरिस् भन्छ, त्यसले गर्दा होमवर्क गरिरहन पाइयो, अनि त्यसैमा घुमिरहनु पर्यो। यसले गर्दाखेरि टिचरको त के विकास हुन्छ र, आफ्नै विकास हुन्छ नि। त्यसै कारणले गर्दाखेरि आनन्दसँगले लक्ष्य लिने। जस्तो कलसीको के भनेदेखि 1:28 के भन्छ भने प्रेरित पावलले सुसमाचार प्रचारको उद्देश्य प्रश्न पारेर के भन्छन् भनेदेखि ख्रीष्टलाई प्रचार गर्न, उहाँ ख्रीष्टलाई प्रचार गर्न चाहने कसले त? पावलले। मानिसहरू परिपक्व हुन्, किन त? मानिसहरूलाई सबै भन्ने शब्द यहाँ छ, सबै भन्ने शब्द 3 पटकै दोहोऱ्याइएको छ। सबै मानिसहरू परिपक्व हुन् जसलाई हामी सिकाउँछौँ। तपाईँको लक्ष्य पनि त्यही हुनुपर्छ। त्यसकारण सुसमाचारको पहिलो के भन्छ भनेदेखि पहिलो सिद्धान्तको पहिलो खण्डले के भन्छ भनेदेखि येशू ख्रीष्टमा मात्रै ध्यान केन्द्रित गर्नुपर्छ मानिसहरूलाई परिपक्व बनाउनको लागि। अब यो पहिलो सिद्धान्तको दोस्रो खण्डले के भन्छ त भन्दाखेरि, दोस्रो खण्ड पनि छ यहाँ। दोस्रो खण्डकोले के भन्छ त भन्दाखेरि दुइ वा तिन जना एकत्रित हुनुपर्छ, दुइ वा तिन जना एकत्रित हुनुपर्छ। भनौँ न, सुसमाचार गर्दाखेरि एक्लै सुसमाचार गर्न पनि त्यति सुहाउँदिलो हुँदैन। एक्लै सुसमाचार गर्न नजानु, किनभने कतिपय अवस्थामा सुसमाचार गर्दाखेरि बिहा गरेको छ भने श्रीमान श्रीमती मिलेर जानु एकदम राम्रो हुन्छ। बिहा गरेको छैन भने अब केटी मान्छे छ भने अर्को केटी साथीलाई लिएर जानु एकदमै राम्रो हुन्छ।
केटा मान्छे छ भने केटा मान्छेलाई लिएर जानु एकदमै राम्रो हुन्छ। कम्तीमा दुईजना हुनुपर्छ। किन? दुई वा तिनजना एकत्रित भएर सुसमाचारमा जानु, त्यो चाहिँ के भने मण्डली हिँडेको जस्तो हो नि त। दुई वा तिनजना जम्मा हुनु भनेको त मण्डली होइन र। त्यसकारण मण्डली, स्वयं मण्डली, यो दुई वा तिनजना सुसमाचारमा जानु भन्नुको सिद्धान्त के छ? स्वयं मण्डली के गर्न गएको? गाउँ घरमा, घर घरमा गएको प्रभुको कुरा बताउन। अब स्वयं मण्डली जानुको अर्थ चाहिँ के हो त? स्वयं मण्डली जानुको अर्थ के हो त भन्दाखेरि, स्वयं मण्डली जानु भन्नुको अर्थ के भने मान्छे मात्रै गएको होइन नि, को गएको त? ती मान्छेमा त, मण्डलीमा त प्रभु येशू हुनुहुन्छ, किनभने प्रभु येशूको त शिरै छ, शिरै हो मण्डली। त्यसकारण दुई वा तिन, दुई वा दुईजना भन्दा बढी मानिसहरू गएर सुसमाचार गर्नु भनेको प्रभु येशूलाई नै, प्रभु येशू नै हाम्रो साथमा जानुहुन्छ भनेको। तर कसरी जानुपर्छ? एकत्रित भएर जानुपर्छ, एकतामा जानु पर्यो, झगडामा होइन, आत्मिकतामा जानु पर्यो, प्रार्थना गरेर। त्यसो गर्दा फाइदा के हुन्छ त भन्दा, तपाईँले अब कतिपय सुसमाचार सुनाउँदै गर्दाखेरि जस्तो अब तपाईँले एक्लै हुनुहुन्छ भने तिनजना मान्छे छन् जम्मा, एकजनालाई सुसमाचार सुनाउन थाल्नुभयो, अनि पछाडिबाट अरू मान्छेले चाहिँ त्यो सुन्ने मान्छेलाई इसारा गरिरहेछ, के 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 इसारा गरिरहेछ, अनि उसले सुन्दै सुन्न सक्दैन। अर्को कुरो पछाडिबाट हुने मान्छेले टाउकोमा तपाईँको हानिदिन पनि सक्छ, त्यो पनि सफल हुँदैन। एक्लै जानु भनेको चाहिँ अलि सेक्युरिटी पनि हुँदैन। किन सेक्युरिटी हुँदैन एक्लै जाँदा भने चाहिँ पावलले पनि साथीहरू लगेको छ नि, कहिले चाहिँ के भन्ने बर्नबासलाई लगेको छ, कहिले चाहिँ तिमोथीलाई लगेको छ, कहिले साथीहरू लगेको छ, एक्लै गएको छैन। पत्रुसले पनि यूहन्नालाई लगेको छ, मर्कुसलाई लगेको छ, त्यसै साथी बिना त गएको छैनन् उनीहरू पनि। किनभने दुई वा दुई भन्दा बढी व्यक्ति जानु भनेको चाहिँ मण्डली नै जानु हो। मण्डली जानु भने चाहिँ परमेश्वरै जानु हो त्योसँग। तर ती दुई वा दुई भन्दा बढी चाहिँ कस्तो हुनु पर्यो? एकत्रित हुनु पर्यो, त्यो चाहिँ फलदायी हुन्छ। मत्ती 18:20 के भन्छ भने जहाँ दुई वा तिन जना मेरो नाममा जम्मा हुन्छ म त्यहाँ उपस्थित हुन्छु भनेको छ होइन? त हामी दुई वा दुई भन्दा बढी व्यक्ति भयौँ भनेदेखि प्रभु येशू नै हाम्रो साथमा जानुहुन्छ। यो पदले के देखाउँछ त? सुसमाचार प्रचारमा आत्मिक सङ्गति ठुलो भिडमा मात्र होइन, सानो समूहमा पनि प्रभावकारी हुन सक्छ है। सानो समूहमा पनि प्रभावकारी हुन्छ। येशूले प्रतिज्ञा के गर्नुभएको छ कि म तिमीहरूसँग आउँछु, तिमीहरूले ममा शङ्का नगर, म तिमीहरूसँग आउँछु आउँछु, आउँछु नै आउँछु, प्रभु येशूले भन्नुभयो। र उहाँ स्वयं त्यहाँ उपस्थित हुनुहुन्छ, किनभने उहाँले भनेअनुसार हामी गर्दैछौँ। किन भनेअनुसार गर्दैछौँ? दुई वा दुईजना भन्दा बढी मान्छे मिलेर एकत्रित भएका छौँ हामी येशूमा। त्यसकारण प्रभु येशू त्यहाँ स्वयं हुनुहुन्छ। यसले के देखाउँछ कि आत्मिक एकता उद्देश्यपूर्ण भेला परमेश्वरको उपस्थितिको निम्ति पर्याप्त हुन्छ। अब हेर्नुहोस् है, फेरि यहाँ महत्त्वपूर्ण कुरा भने मैले, के देखाउँछ कि आत्मिक एकता जुन छ नि हाम्रो र उद्देश्यपूर्ण भेला जुन छ परमेश्वरको उपस्थितिको लागि अनि अपर्याप्त नै हुन्छ। भन्नुको मतलब सबभन्दा मुख्य कुरो के त भन्दा आत्मिक एकता। आत्मिक एकता भनेको के हो? पवित्र आत्मामा भरिएर एकता भएका मानिसहरू त उनीहरूले के गर्छ त भन्दा एउटा उद्देश्यमा भेला हुन्छन्। के उद्देश्यमा त भन्दा गफको उद्देश्यमा होइन, व्यापारको उद्देश्यमा होइन, कुनै राजनीतिको उद्देश्यमा होइन, मात्र परमेश्वरको राज्य विस्तार गर्ने उद्देश्यमा भेला हुन्छन् भने त्यो ठाउँमा परमेश्वरको उपस्थिति हुनु त्यति नै दुईटा कारणले पर्याप्तै हुन्छ। त्यसकारण अघि मैले भने नि, पैसा कमाउनु जस्तो साह्रो के भन्छ परमेश्वरलाई खुसी पार्न गाह्रै छ भने नि मैले। तर त्यस्तो गाह्रो छ भनेको होइन कि गाह्रो छ भनेको होइन कि गाह्रो त छ, तर गाह्रो मान्नेहरूलाई। तर मलाई त एकदम परमेश्वरको वचन म दिनभरि बसेर यहाँ लेख्छु, म केही कहीँ जान्न, कहीँ पनि जान्न। म अहिले अलिकति विकनेस पनि भएको हुनाले म त्यतै हिँड्न पनि सक्दिनँ र यहाँबाट अलिक 2 किलोमिटर जानु पर्यो भने साधनमै जान्छु, त्यहाँबाट पनि हिँड्दिनँ, थोरै मात्रै हिँड्छु। अनि त्यति साधन अब हेटौँडासम्म अब गाडीमा कार हाँकेर फर्केर आउँदासम्म म भुतुक्क थाकिसकेको हुन्छु, यहाँ आएर खुत्रुक्क सुतिहाल्छु अनि फ्रेस हुन्छु। अनि जब म परमेश्वरको वचन बोल्न थाल्छु तब चाहिँ फेरि म कता कताबाट फ्रेस भइहाल्छु के। त्यो चाहिँ अचम्म लाग्छ मलाई। अहिले पनि म त्यहाँ एकदम गाह्रो भएर म लडिरहेको थिएँ, तर जब समय आयो तब एक किसिमको त्यो स्पिरिट के, त्यो स्पिरिट, त्यो व्याख्यै गर्न नसकिने स्पिरिट त्यो अनुभव हुन्छ मलाई, त्यसले भर्छ। अनि जोस र जाँगरले मलाई के गर्छ भनेदेखि एकदम उत्तेजित बनाउँछ, उत्तेजित। अब अहिले पनि वचन बोल्छु, अलि पछि पनि बोल्छु, भोलि बिहान पनि बोल्छु, बोल्दै गर्छु। यी सबै बोल्दै गर्दा प्रियजनहरू सबै इङ्ग्लिसमा छ, सबै नेपालीकरण गर्नु पर्यो, आउटलाइन बनाउनु पर्यो, अध्ययन गर्नु पर्यो, बाइबल हेर्नु पर्यो, यी सबै कुरा त आफ्नो ठाउँमा छ, आफ्नो पनि अध्ययन गर्नु पर्यो। कसैले केही एउटा वचन बनाइदिनु भयो भन्यो भने त्यो पनि बनाइदिनु पर्यो प्रियजनहरू। त्यसले गर्दा यस्तो यो जिन्दगीको यो उत्तरार्धमा यो आनन्द चाहिँ मैले अहिले लुटिरहेको छु के प्रभुसँग। यो आनन्द मलाई भइरहेको छ, मलाई केहीको पिर चिन्ता पनि छैन, केही मतलब पनि भएन। अब मात्र मैले सिकाएको मानिसहरूले म जत्तिकै भन्दा राम्रो सिक्न सक्छन् कि सक्दैनन् भन्ने मैले एउटा प्रार्थना चाहिँ छ है। त्यसले गर्दाखेरि के हुन्छ भने प्रभु येशूमा हामी अहिले पनि दुइ बा तिन जना हामी जम्मा हुन्छौँ भनेदेखि प्रभु येशू त्यहाँ भेला भइहाल्नुहुन्छ, आइहाल्नुहुन्छ, हामीलाई सहायता गरिहाल्नुहुन्छ, किन त्यो मण्डली भइहाल्छ। जब जब हामीसँग असमझदारी त हुन्छ, समाधान हुँदैन केही कुरा। जब जब हामीसँग असमझदारी त हुन्छ, प्रभु येशूले त्यहाँ काम गर्न चाहनुहुन्न। त्यसकारण दुई बा दुईजना भन्दा बढी व्यक्तिहरू जम्मा हुनु भनेको पवित्रतामा, विश्वासयोग्यतामा, आत्मिक कुरामा, उद्देश्यको लागि हामी जम्मा हुनु पर्दछ। कति आनन्द यो जिन्दगीमा अर्काको मात्रै कुरा काटेर जिन्दगी धेरै बिताइयो, अब भयो पुग्यो, अब धेरै चाहिँ कुदेर बिताइयो, अब भयो पुग्यो, अब प्रभुलाई मात्रै समातेर बस्नुपर्छ भन्ने चाहिँ के भनेदेखि त्यो फिल चाहिँ आउँछ जब पवित्र आत्मामा मान्छे भरिन थाल्छ, जब यो दुई वा दुईभन्दा बढी मान्छेहरू जम्मा हुनुको अर्थ बुझ्न थाल्छ, जब चाहिँ आत्मिक रूपमा एकता र अर्थपूर्ण र उद्देश्यपूर्ण भेला भन्ने कुराको अर्थ बुझ्न थाल्छ। भनौँ न, प्रेरितको 2:46-47 के भनिएको छ भने उनीहरू दैनिक रूपमा मन्दिरमा एकै मनले उपस्थित हुन्थे, एकै मनले घर घरमा रोटी तोड्थे। यसको मतलब घर घरमा चर्च थियो त्यो बेलामा, यस्तो ठुलो चर्च पनि थिएन, घर घरमा चर्च थियो, उपस्थित हुन्थे, को को उपयुक्त हुन्छ उपस्थित हुन्थे, घर घरमा रोटी तोड्थे, हर्ष र सरल हृदयले भोजन गर्थे, परमेश्वरको स्तुति गर्थे, सबैजनासँग कृपा पाउँथे। यी सबै पदहरू हेर्दाखेरि प्रारम्भिक मण्डलीहरूको जीवनशैलीको झलक दिन्छ नि होइन? हामी पनि त्यता फर्किनुपर्छ है। अब खालि हाम्रो चाहिँ चर्चमा प्रोग्राम प्रोग्राम भनेको छ, के भनेको छ, उफ्रिया छ, पाफ्रिया छ, के गरेको छ, उसले उसको कला र गला देखाएको छ, यो गरेको छ, घोडा त टेकेकै कम्ती छ। त्यस कारणले गर्दाखेरि विश्वासीहरू दैनिक रूपमा मन्दिरमा भेला हुनुपर्छ। त्यही भएर मैले भन्छु चर्चमा ढोका लाउने काम राम्रो होइन। चर्चमा जहिले पनि ढोका खोलेको खोलै हुनुपर्छ, जो सुकै आओस् 24 घन्टा सातै दिन चर्चमा ढोका खोल्नुपर्छ। ढोका नै हुनु हुँदैन चर्चमा भन्ने मेरो मान्यता छ। ढोका भयो भने के हुन्छ, ढोका बन्द गरेर साँचो ले, साँचो कता छ, साँचो लगाएर हिँड्नु हुन्छ। तर चर्चमा ढोका के दैनिक रूपमा मन्दिरमा भेला हुन्थे। पुरानो नियममा पनि मन्दिरमा कहिल्यै ढोका त हुन्थ्यो तर लगाइँदैन थियो। मन्दिरमा पुजारीहरू हुन्थे, जहिले पनि त्यहाँ बत्ती बालेको हुन्थ्यो, तेल थपेको थपे हुन्थ्यो, 24 घन्टा तेल बत्ती बलिराखेको हुनुपर्थ्यो। त्यस्तै हाम्रो पनि मन्दिर हो, त्यो बत्ती भनेको के हो? पवित्र आत्माको बत्ती हामी कहाँ बलिरहनु पर्यो, हाम्रो मन्दिरमा बलिरहनु पर्यो। मन्दिरमा हाम्रो मण्डलीको मन्दिरमा बल्ने बत्ती भनेको के हो? तपाईँ हामी हो, हामी जानु पर्यो। त्यसमा चाहिँ के भनेदेखि एउटा चाहिँ पालो लगाउनु पर्यो। बिहान एक एक घन्टा दुई दुई घन्टाको पालो लगाइदिनु आफ्नो आफ्नो खुसीले। बिहान 2 घन्टा को आउने, त्यसपछि 2 घन्टा को, त्यसपछि 2 घन्टा को, रातिको नाइट ड्युटीको, नाइट त्यो प्रार्थनाको, अन्त कहीँ जानै पर्दैन, त्यहाँ तपाईँको एकदम ठुलो परिवर्तन हुन्छ। त्यसले गर्दाखेरि के भने हाम्रो जीवनशैली जस्तो प्रारम्भिक मण्डलीहरूमा थियो नि, चर्चहरूमा भेला हुन्थे, मन्दिरमा भेला हुन्थे भन्छ, यो घर घरमा पनि सङ्गति गर्थे, घरको मान्छे घरमा पनि सङ्गति गर्थे, रोटी तोड्थे अर्थात् प्रभु भोज मनाउँथे, एकअर्कासँग भोजन बाँड्थे, आत्मिक एकता प्रदर्शन गर्थे, हर्ष र एकदम सरल प्रकारको हृदय हुन्थ्यो, कसैले कसैलाई छल कपट गर्दैन थियो भन्ने वाक्यांश जुन छ नि, यी सबैले के देखाउँछ भनेदेखि उनीहरूको सङ्गति कुनै औपचारिकता थिएन, स्वार्थमा थिएन, अनौपचारिकतामा थियो, निस्वार्थमा थियो, प्रभुलाई खोज्नमा थियो, पवित्र आत्मामा भरिनमा थियो, प्रेममा थियो, आत्मिक आनन्दमा थियो। त्यो आजकल मण्डलीमा हराइराखेको अवस्था छ। त्यसकारण यो सिद्धान्त हामीले पक्रिनुपर्छ, मण्डलीमा सिकाउनुपर्छ। परमेश्वरको स्तुति र जनधारणा, परमेश्वरको स्तुति र जनधारणासँग कृपा प्राप्ति देखाउँदछ। परमेश्वरको स्तुतिमा के हुन्छ? जनसाधारणमा, जनधारणा होइन कि जनसाधारणहरूसँग कृपा प्राप्ति हुन्छ। जब हामी स्तुति गर्छौँ, आराधना गर्छौँ, सर्वसाधारणमा आनन्द आउँछ, आत्मिक जीवनशैली वृद्धि हुन्छ, सुसमाचार प्रचारमा सकारात्मक प्रभाव पार्छ त्यहाँबाट, त्यो त्यस्तो खालको मण्डलीबाट सुसमाचार गर्दा। यसले के देखाउँछ कि घर घरमा पनि हामी आत्मिक वृद्धि हुनुपर्छ र घर घरमा हामी घुमेर सुसमाचार पनि प्रचार गर्नुपर्छ, सङ्गति पनि दिनुपर्छ। आत्मिक वृद्धिको लागि अत्यन्त प्रभावकारी हुन्छ। अब हामीले हेरौँ फिलेमनलाई। फिलेमनको 1:2 हामीले हेऱ्यौँ भने हाम्रो प्रिय अफिया भनेको छ, हाम्रो प्रिय अफिया र हाम्रो सहसैनिक अर्किपस भनेर भनेको छ। हाम्रो प्रिय अफिया र सहसैनिक अर्किपस भनेर भनेको छ। तिमीहरूको घरमा हुने मण्डलीलाई भनेको छ। भनेको मतलब यहाँबाट के बुझिन्छ त भन्दाखेरि यो पदमा के देखाएको छ त, प्रेरित पावलले के भन्दैछ त भन्दा फिलेमनको घरमा हुने मण्डली रहेछ एउटा। फिलेमनको घरमा के रहेछ? हुने मण्डली रहेछ। फिलेमनको घरमा हुने मण्डलीलाई सम्बोधन गरिराखेको छ। सायद अफिया भनेको सम्भवतः फिलेमनकी पत्नी हुन सक्छिन् र अर्किपस भनेको चाहिँ सम्भवतः आत्मिक सेवक वा छोरा हुन सक्छन्। अनि यस पदले के देखाउँछ त भन्दाखेरि चाहिँ प्रारम्भिक मण्डलीहरू प्राय घर घरमा भेला हुन्थे भनेर अघि भनेको थियो नि, त्यो कुरालाई यसले पनि पुष्टि गर्दछ। त्यहाँ आत्मिक सङ्गति, सुसमाचार प्रचार अनि शिष्यत्वको अभ्यास हुने गर्दथ्यो। सहसैनिक भनेको चाहिँ के हो त भन्दा सहसैनिक भनेको चाहिँ भन्ने शब्दले चाहिँ आत्मिक सेवामा सहकार्य। अहिले तपाईँहरू सहसैनिक हुनुहुन्छ। अहिले चाहिँ प्रभु येशू चाहिँ के भनेदेखि महासेनापति हुनुहुन्छ, महासेनापति हुनुहुन्छ हाम्रा प्रभु येशू भने त्योभन्दा मुनि अहिले तपाईँले सम्झिनुहोस् म छु, प्रभु येशूभन्दा म छु, म चाहिँ एउटा के भनेदेखि सेना भएँ, सेनापति कोही होला, तपाईँहरू चाहिँ सहसेना सैनिक हुनुहुन्छ, तपाईँहरू सहसैनिक। किन प्रभु येशूभन्दा मुनि म छु भनेर भन्दैछु भनेदेखि किनभने म कुनै डेनोमिनेसनमा छैन, कुनै डेनोमिनेसनमा छैन, कुनै चर्चबाट चाहिँ मैले यहाँ के भनेदेखि गरेको पनि छैन। त्यसकारण म स्वतन्त्र सेवाकाई गरेछु। म कुनै डेनोमिनेसन अन्तर्गत पनि छैन र कुनै कोही अन्तर्गत पनि छैन। त्यसै कारणले गर्दा अब प्रभु येशूकै अन्तर्गतमा छु भनेर मैले भन्ने गरेको छु। अब तपाईँहरू पनि त्यस्तै हुनुपर्छ है। तर अहिले चाहिँ अलि बेला भएको छैन। पहिला चाहिँ मलाई टिचरहरूले धेरै सिकाउनु भयो नि त, अनि त्यसपछि अहिले अनि उहाँले मलाई छोडिदिनु भयो, अनि प्रभु येशूको हातमा छोडिदिनु भयो। लज्जा त उतै गर, प्रभु येशूसँग बस, तँलाई म हामी सक्दैनौँ, ल त ल भनेर पनि प्रभु येशूसँगै छु। त्यसकारण यो भन्नुको मतलब के हो त भन्दाखेरि प्रभु येशू महासेनानी सेनापति हुनुहुन्छ भने हामी सैनिकहरू हौँ, अनि त्यसपछि तपाईँहरू सहसैनिक हुनुहुन्छ जो माथि उठ्दै हुनुहुन्छ। आमेन। प्रमोसन हुँदैछ, अब प्रमोसन हुँदैछ। यो शब्दले चाहिँ के जनाउँछ त भन्दा आत्मिक सेवामा सहकार्य र समर्पणताको सहायता। तपाईँहरूले कतिपय अवस्थामा मलाई सहायता गरिराखेको अवस्था छ अहिले, जसले जे सक्छ त्यसले सहायता गरिराखेको छ। र त्यो सहायताभन्दा पनि ठुलो सहायता चाहिँ तपाईँहरू अब अलि परिपक्व भएपछि मिसनमा नै हामी एक भएर अगाडि जाउँ भने चाहिँ त्यो चाहिँ ठुलो सहायता हुन्छ है, लाइफ लङ हुन्छ है त्यो चाहिँ। यसले के देखाउँछ कि सुसमाचार प्रचार केवल सार्वजनिक स्थानमा मात्र गरेर पनि होइन, एउटा घरमा पनि हुन सक्छ, घरमा पनि एउटा मण्डली सुरु हुन सक्छ, घरमा पनि एउटा आत्मिक हुन सक्छ, आत्मिक प्रभाव सहितको सम्पन्न गर्न सकिन्छ। घरमा आधारित मण्डलीहरूले आत्मिक एकता वृद्धि गर्न सक्छ, पारिवारिक सहभागिता हुन्छ, अनि सुसमाचारको प्रचारमा विशेष भूमिका परिवारले पनि खेल्छ। अनि यो प्रकारले हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि दुइ बा तिन जना व्यक्ति मिलेर हामी एकत्रित हुनु पर्दछ। आत्मिक रूपमा एकत्रित र उद्देश्यपूर्ण रूपमा एकत्रित हुनु जरुरी छ। ओके, अब त्यसरी एकत्रित हुँदाखेरि के हुन्छ त भन्दा आफ्नै घरमा सङ्गति सुरु गर्ने। तर अहिले ट्रेन्ड चाहिँ के भएको छ त भन्दा, अहिले ट्रेन्ड चाहिँ के भएको छ त भन्दाखेरि दुईजना मान्छे छैन, मण्डली बनाउनु पर्यो भनेर मान्छेले पैसाको कलेक्सनतिर लाग्छन्। अनि यस्तो गर्नाले के हुन्छ, पैसाको कलेक्सन गर्न लाग्छन्, आफ्नो मण्डलीमा 5 जना 10 जना, अब दलानमा गर्दा 10-12 जना मान्छे आयो, अब अटिएन, अब ठुलो ठाउँ चाहियो भनेर ठुलो ठाउँ बनाउनेतिर लाग्छन्। त्यसले स्ट्रेस हुन्छ, मनी स्ट्रेस, इकोनोमिक स्ट्रेस, आर्थिक सङ्कट। परमेश्वरको इच्छा छैन भने हुँदैन नि त, गाह्रो हुन्छ, छ भने त हुन्छ फरर। तर म पनि प्रार्थना गर्दैछु, परमेश्वरको इच्छा छ कि छैन मलाई थाहा छैन। मेरो हिजो एकजना साथीले फोन गरिरहेको थियो, अर्को हप्ता एकचोटि भेट है, मेरो एउटा भिजन बताउनु छ तिमीलाई, मैले कसलाई बताउने खै, अब तिमीलाई बताउँछु भनेर भन्दै थिएँ। त्यो चाहिँ मैले गर्न नसक्ने भिजन मेरो मनमा आएको पनि धेरै समय भइसकेको छ। त्यो चाहिँ कस्तो भिजन हो भने यहाँ भरतपुर बजारमा सिनेमा हल भाडामा लिने, शनिबार, हरेक शनिबार सिनेमा हल भाडामा लिने। अनि त्यो सिनेमा हल भाडामा लिइसकेपछि त्यहाँ चाहिँ एकदम राम्रो राम्रो साउन्ड सिस्टमहरू राख्ने, राम्रो राम्रो गीतकार गायककारहरू बोलाउने, उनीहरूलाई पनि केही यसो पारिश्रमिक दिने र उनीहरूले त्यहाँ एकदम अन्तर्राष्ट्रिय स्तरले त्यहाँ चाहिँ के भने कन्सर्ट गर्न सकोस्। त्यो कन्सर्ट चाहिँ के भने कन्सर्ट गर्न सकोस् आराधनाको रूपमा, त्यसपछि वचन होस्, त्यसपछि आएर चाहिँ के भनेदेखि अनि बजारभरिका मानिसहरूलाई चाहिँ माइकिङ गरेर यहाँ यस्तो यस्तो कार्यक्रम, फलानु मान्छे आउँदैछ, यस्तो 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 सङ्गीत कार्यक्रम कन्सर्ट हुँदैछ, कहिल्यै नदेखेको, अनि यसरी प्रचार प्रसार गर्दै त्यहाँ चाहिँ एउटा ठुलो मण्डली घर बनाउने होइन, भाडामा लिने एक हप्ताको लागि, एक हप्तामा एक दिन 2 घन्टाको लागि, अनि त्यसै ठुलो मण्डली चाहिँ त्यहाँ चलोस् र बजारभरिका मानिसहरू आएर सिनेमा हलभरि बसेर आराधना गरून्, वचन सुनुन् भन्ने चाहिँ मलाई पनि लागिरहेछ। अझै गर्न सक्छु भन्ने चाहिँ मलाई अझै पनि लाग्छ तपाईँहरूको प्रार्थनाको कारणले गर्दाखेरि। त्यो एउटा भिजन छ। तर अर्को फेरि के छ त भन्दाखेरि हामी कतिपय अवस्थामा हामी दुई बा तिन, दुई बा दुईभन्दा बढी मानिस जम्मा हुने भनेको अवस्थामा चाहिँ यहाँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ हामीले यदि दुई बा दुईभन्दा बढी जम्मा भयो भनेदेखि हाम्रो घरमा पनि सङ्गति हुन्छ। घरमा सङ्गति भएपछि के हुन्छ त भन्दाखेरि धेरै मान्छे त आउन सक्दैनन्, तर आएका मान्छेलाई धेरै तालिम हुन्छ, धेरै सम्बन्ध हुन्छ, धेरै हितैषी हुन्छ, अनि धेरै प्रभुमा बढाउन सकिन्छ। धेरै मान्छे भयो भने बढाउन सकिँदैन, धेरै मान्छे भयो भने बढाउन सकिँदैन। तर इफेक्टिभ चाहिँ कुन हुन्छ त भन्दाखेरि थोरैमा नै गर्नु बढी प्रभावकारी हुन्छ। किनभने सियोले बढी घोच्छ कि फालीले बढी घोच्छ, दुखाउँछ भन्ने कुराहरू आउँछ। फालीले त यहाँ के भन्छ हातमा राखेर थिच्दा पनि घोच्दैन, मतलब घाउ लगाउँदैन। सियो त यसो फुस्स पार्ने बित्तिकै छ्वासै भित्र छिरिहाल्छ। त्यसकारण हामी सियो जस्तो तिखो हुनुपर्छ, फाली जस्तो धेरै मान्छे खोज्ने होइन, तर सियो जस्तो तिखो हुनुपर्छ। किनभने यसमा के छ भने सुसमाचारमा make disciple to make disciple भन्छ के, चेला बनाऊ, चेला बनाउन सक्ने योग्यको बनाउनको लागि चेला बनाऊ भनेर भन्दछ। त्यस कारणले आज हामीले पहिलो सुसमाचारको पहिलो सिद्धान्त हामीले हेऱ्यौँ। सुसमाचारको पहिलो सिद्धान्तले के भन्यो त भन्दा दुई वा तिन जना मिलेर ख्रीष्टमा केन्द्रित हुनु। यसलाई दुई भागमा बाँडिएको छ। येशू ख्रीष्टमा मात्रै दृष्टि केन्द्रित गर्नु र त्यसपछि आएर के भने दुई वा तिन जना एकत्रित हुनु। यी दुईटा कुरा हामीले बतायौँ पहिलो सिद्धान्त अन्तर्गतमा। त्यस कारणले गर्दाखेरि अब यो विषयले हामीलाई के कुरा दिँदैछ त भन्दाखेरि जोस एउटा, ओहो सुसमाचार जानेर मात्रै हुँदैन, गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। अब म सुरु गर्छु, म मेरै होस्टेलबाट सुरु गर्ने पर्ने रहेछ, कहीँ चर्च पर्खिनु पर्ने होइन रहेछ, म त्यहाँ जान्छु अनि गर्छु भन्ने पनि होइन रहेछ। वेयर एभर you are, जहाँ तपाईँ हुनुहुन्छ दुईजनाभन्दा बढी घुँडा टेक्नु सुरु गरिहाल्नु। यो चाहिँ के भनेदेखि एकदम राम्रो तरिका हो भनेर बाइबलमा भनिएको छ। हुन्छ, आजको क्लास हामी यहीँ राख्नेछौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। सबैले ध्यान दिएर सुन्नुभएको छ। नआउनेहरूलाई पनि आउनलाई उत्साह दिनुहोला। हुन्छ, हामी अब अन्तिमको प्रार्थना गरेर छुट्नेछौँ। केही प्रश्न छ र केही अनुभव छ, केही आशिष छ भने, ग्रिकको विषयमा त बोल्नलाई धेरै गाह्रो परेको थियो, आज त अलि सजिलो परेको छ होइन। इजी सब्जेक्ट हो यो, र चाहिँ एकदम पावरफुल पनि हो र नभइकन नहुने पनि हो। हुन्छ, तपाईँहरूले केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ, आफ्नो कुरा सेयर गर्न सक्नुहुन्छ।